नमस्कार साथीहरू, स्वागत छ तपाईँले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरू। आजको यस भिडियोमा इसेवामा कसरी नोटिफिकेसन आइडी एड गर्ने र भेरिफाई गर्ने भन्ने बारेमा बताउने छु साथीहरू। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू। र यो नोटिफिकेसन आइडी चाहिँ एड गर्नाले चाहिँ साथीहरू तपाईँलाई के फाइदा हुन्छ भने साथीहरू तपाईँले कुनै पनि ट्रान्जेक्सनहरू गर्नुहुन्छ भने साथीहरू तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। कुन डेटमा चाहिँ तपाईँले कति ट्रान्जेक्सनहरू गर्नुभयो त्यो सजिलैसँग थाहा पाउन सक्नुहुनेछ साथीहरू। यदि तपाईँ पनि आजको टपिकबारे जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। अनि यस्तो यस्तो युजफुल टिप्सहरू पाउनुको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। यदि साथीहरू यो टिप्सलाई फलो गर्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। हरेक स्टेपहरू एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले साथीहरू कुनै पनि स्टेपलाई मिस नगर्नुहोला। अनि यो भिडियो हेरिसकेपछि साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्टमा अवश्य लेखिदिनु होला भन्दै सुरु गरौँ। सबैभन्दा पहिले साथीहरू तपाईँ सिम्पली जानुपर्ने हुन्छ तपाईँको मोबाइलमा भएको क्रोम ब्राउजरमा। क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँले टाइप गर्नुपर्ने हुन्छ साथीहरू इसेवा भनेर टाइप गरिदिनु होला। जस्तै म इसेवा टाइप गरिदिन्छु, त्यसपछि सर्च गरिदिनु होला साथीहरू। यसरी सर्च गरिसकेपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ इसेवाको अफिसियल वेबसाइट, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँले मोबाइललाई चाहिँ डेस्कटप साइट बनाउनु पर्ने हुन्छ। सिम्पली ट्रिपल डट देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि तपाईँ जानुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ फर्गेट पासवर्ड भनेर देख्न सक्नुहुन्छ, सिम्पली फर्गेट पासवर्डमा टच गरिदिनु होला। यसरी फर्गेट पासवर्डमा टच गरिसकेपछि साथीहरू यहाँनिर भनेको छ इसेवा आइडी भनेको छ, सिम्पली तपाईँको इसेवा आइडी राखिदिनु होला। जस्तै म राखिदिन्छु। यसरी इसेवा आइडी राखिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ I am not a robot भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ साथीहरू, सिम्पली यसमा ओटिपी कोड राखिदिनु होला। जस्तै म राखिदिन्छु। यसरी आए तपाईँको मोबाइलमा आएको ओटिपी कोडलाई राखिसकेपछि भ्यालिडेट टोकन भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। तपाईँले यहाँनिर चाहिँ स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ साथीहरू। यो कसरी स्ट्रङ पासवर्ड चाहिँ कसरी जेनेरेट गर्ने भन्ने बारेमा तपाईँलाई भिडियोको अन्तिममा बताउने छु साथीहरू। भिडियोलाई स्किप नगर्नु होला, अन्तिमसम्म हेर्नु होला। त्यसपछि साथीहरू मैले अलरेडी पासवर्ड चाहिँ टाइप गरेर राखेको छु साथीहरू, सिम्पली यसमा पेस्ट गरिदिन्छु। जस्तै पेस्ट गरिदिन्छु। त्यसपछि कन्फर्म पासवर्डमा पनि पेस्ट गरिदिन्छु। यसरी पेस्ट गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ रिसेट पासवर्ड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ भनेको छ password have been successfully change भनेर देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो इसेवा पासवर्ड चाहिँ क्रिएट गरिसकेपछि साथीहरू तपाईँले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यहाँनिर चाहिँ इसेवा आइडी भनेर देख्न सक्नुहुन्छ, सिम्पली इसेवा आइडीमा टच गरिदिनु होला। जस्तै म इसेवा आइडीमा मेरो इसेवा आइडी राखिदिन्छु। यसरी राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड भनेको छ, सिम्पली पासवर्डमा पनि राखिदिनु होला। तपाईँले अघि क्रिएट गर्नुभएको पासवर्ड राखिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर चाहिँ लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली लगइनमा टच गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँको मोबाइलमा भएको इसेवा एप्सलाई ओपन गरिदिनु होला। साथीहरू तपाईँको आइडी र एमपिन नम्बर राखेर लगइन गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँ जानुपर्ने हुन्छ आफ्नो प्रोफाइलमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ नजिक देख्न सक्नुहुन्छ डिभाइस एन्ड क्रेडेन्सियल भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन आइडिज भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ साथीहरू एड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा एडमा टच गरिदिनु होला साथीहरू। त्यसपछि साथीहरू यहाँनिर चाहिँ नोटिफिकेसन आइडी भनेको छ साथीहरू। तपाईँले नोटिफिकेसन आइडीमा चाहिँ तपाईँले इमेल आइडी राख्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँले मोबाइल नम्बर एड गर्दै हुनुहुन्छ भने साथीहरू मोबाइल नम्बरमा चाहिँ तपाईँको नोटिफिकेसन आउँदैन साथीहरू, तपाईँले इमेल आइडी नै एड गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईँले प्रोसेस भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि ओके भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर चाहिँ तपाईँको मोबाइलमा अर्थात् तपाईँको इमेलको इनबक्समा चाहिँ तपाईँलाई एउटा इमेल आउनेछ साथीहरू। यदि तपाईँले पहिला नै इसेवा आइडी चाहिँ एड गरिसक्नु भएको छ र भेरिफाई गर्नुभएको छैन भने सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ ट्रिपल डट, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि रिसेन्ट टोकन लिङ्क भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि ओकेमा टच गरिदिनु होला साथीहरू। त्यसपछि फेरि ओकेमा टच गरिदिनु होला साथीहरू। त्यसपछि साथीहरू त होम स्क्रिनमा जान्छु साथीहरू। त्यसपछि आफ्नो मोबाइलमा भएको इमेललाई खोलिदिन्छु, इमेलको इनबक्समा जान्छु साथीहरू। त्यसपछि यहाँनिर चाहिँ मलाई इसेवाबाट एउटा इसेवा नोटिफिकेसन आइडी भेरिफिकेसनको लागि इमेल आएको छ साथीहरू। सिम्पली यसलाई ओपन गरिदिन्छु। यसरी ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, कन्फर्म भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्रिपल डट, ट्रिपल डटमा टच गरिदिनु होला। ट्रिपल डटमा टच गरिसकेपछि ओपन इन क्रोम भनेर देख्न सक्नुहुन्छ साथीहरू, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा फेरि यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि तपाईँको यो स्क्रिनलाई चाहिँ तपाईँले डेस्कटप मोड बनाउनु पर्ने हुन्छ। त्यसको लागि सिम्पली फेरि ट्रिपल डटमा टच गरिदिनु होला साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, कन्फर्म भनेर देख्न सक्नुहुन्छ, सिम्पली कन्फर्ममा टच गरिदिनु होला। त्यसपछि यहाँ नजिक भनेको छ साथीहरू नोटिफिकेसन आइडी एक्टिभेट भनेर देख्न सक्नुहुन्छ साथीहरू। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग नोटिफिकेसन आइडी चाहिँ एड गरेर एक्टिभेट गर्न सक्नुहुनेछ। यदि साथीहरू तपाईँलाई स्ट्रङ पासवर्ड चाहिँ कसरी जेनेरेट गर्ने भन्ने बारेमा तपाईँलाई थाहा छैन भने साथीहरू सिम्पली तपाईँ जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला साथीहरू। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि साथीहरू तपाईँले टाइप गर्नुपर्ने हुन्छ स्ट्रङ पासवर्ड जेनेरेटर भनेर टाइप गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ स्ट्रङ ऱ्यान्डम पासवर्ड जेनेरेटर भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू यहाँ नजिक अटोमेटिक रूपमा जेनेरेट हुनेछ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जेनेरेट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू अटोमेटिक रूपमा जेनेरेट भएर आएको छ साथीहरू, पासवर्ड चाहिँ क्रिएट भएर आएको छ साथीहरू। तपाईँले यसलाई सजिलैसँग यहाँनिर देख्न सक्नुहुन्छ कपी भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली कपीमा टच गरेर सजिलैसँग कपी गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा अवश्य लेखिदिनु होला साथीहरू। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू त्यो पनि कमेन्टमा अवश्य लेखिदिनु होला। अनि यस्तो चाहिँ युजफुल टिप्स एन्ड ट्रिकको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाई।